सहयोग पुर्याउनु भएको हाम्रा अति नै आदरणीय भाषाविद तथा शिक्षाविद हुनुहुन्छ उहाँ। र हामी सरलाई पनि ब्याज अनि खदाद्वारा सम्मान गरिरहेका छौँ। नेपाली साहित्यका एकजना सरलाई पनि हामी खदा अनि ब्याज अर्पण गरी स्वागत जनाइरहेका छौँ। यसरी नै विशिष्ट अतिथिको रूपमा हामी समक्ष हाम्रो अति आदरणीय साहित्यकार, जसले साहित्यिक कृतिहरू मात्रसँगै कथा सङ्ग्रह पनि प्रकाशनमा ल्याइसक्नु भएको अति आदरणीय सर श्री अत्यन्त ठुलो योगदान त छँदैछ, तर विशेष उहाँले हामीलाई जो साहित्यलाई रुचि राखेर साहित्य लेखनमा, साहित्य पठनमा रुचि राख्छन्, त्यस्ता नयाँ पुस्ताका निम्ति सधैँ के गरौँ भन्ने एउटा हौसला र प्रेरणाको स्रोत बन्नुभएका कवि हुनुहुन्छ, जसले नेपाली साहित्यमा कविको रूपमा आफ्नो ठुलो उपस्थिति हामीलाई दिइसक्नु भएको छ। यसरी यस्ता कविलाई, यस्ता साहित्यकारलाई हामीले आज यसरी चौथो प्रतिभा प्रेरणा पुरस्कार अलङ्करण गर्न पाउँदा हामी अत्यन्त भाग्यशाली महसुस गरिरहेका छौँ र उनै कवि शरण खालिङलाई पनि म मञ्चमा आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सा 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 नि सा रे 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 नि रे सा सा सा। जय देवी सरस्वती देऊ वरदान, जय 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 महादेवी। जय देवी सरस्वती देऊ वरदान, जय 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 महादेवी। देऊ वरदान हे मा, देऊ वरदान हे मा। नि सा रे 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 नि रे सा सा नि सा रे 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 नि रे सा सा सा।
सुश्री सम्झना सुब्बा पनि हामीसँग हुनुहुन्छ र नानीलाई पनि म अघि आएर आफ्नो आसनमा बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुश्री सम्झना सुब्बा। र म अब स्वागत सम्बोधनको निम्ति कवि कैलाश पाण्डेलाई सरलाई यो माइक्रोफोन सुम्पिँदछु।
म पहिल्यै हाम्रा आजका सभाध्यक्ष, जसले हाम्रो कार्यक्रमलाई गरिमामय बनाइदिन पाउकष्ट गर्नुभएको छ, आदरणीय मुक्तिनाथ शर्मा, कवि साहित्यकार, उहाँलाई म स्वागत टक्राउँदछु। प्रमुख अतिथिको रूपमा आदरणीय डाक्टर दशरथ खरेल, पूर्व प्राध्यापक, नाम्ची सरकारी महाविद्यालय सिक्किम, हाल उहाँ कमजेड बस्तीमा हुनुहुन्छ र उहाँ आएर हाम्रो प्रमुख अतिथि आइदिनु भयो र हाम्रो कार्यक्रमको गरिमा बढेको छ। उहाँलाई पनि म स्वागत टक्राउन चाहन्छु। यसरी नै भारतीय नेपाली साहित्यका शिखर पुरुष अत्यन्त आदरणीय मनप्रसाद सुब्बा सरलाई पनि आजको विशिष्ट अतिथिको रूपमा हामीले देख्न पाउँदा हामी गर्वित छौँ। उहाँलाई पनि हामी स्वागत टक्राउँदछौँ। यसरी नै एम पथिक निबन्धकार एवं समालोचक उहाँलाई पनि हामी स्वागत टक्राउँदछौँ। आजका पुरस्कृत व्यक्तित्व कवि शरण खालिङ, कवि एवं गीतकार।
पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेर्ने जस्तो लाग्छ, तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भगचलन गरिसके। सदाको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे जोड्ने बरु तर मन जोड्ने केले हो। सुख के हो दुःख के हो, मनले खोज्ने खुसी के हो, भावीले विधाता लेखिदिने मसी के हो, कर्म लेख्ने बसी के हो, भाग्य तोक्ने कसी के हो। कर्म फुटे जोड्थे बरु तर मन जोड्ने केले हो। पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर थापा।
चौथो पुरस्कार कसरी सर आदरणीय सर शरण खालिङज्यूलाई दिने एउटा निर्णय भयो, त्यस विषयमा म अलिकति प्रकाश पार्न गइरहेको छु।
प्रतिभा प्रेरणा परिषदले एउटा सदस्य वर्ग सम्पूर्ण मिलेर एउटा भारतीय सम्पूर्ण भारतीय स्तरमै नै एउटा हामीले कवि साहित्यकारहरूको एउटा ग्राउन्ड लिस्ट, एउटा सूची 50 जनाभन्दा धेरै एउटा साहित्यकारको हामीले एउटा सूची तयार पारेको थियौँ। त्यस सूचीमा प्रतिभा प्रेरणा परिषदले त्यस सूचीलाई एउटा जुरी गठन गरी त्यस नामलाई सिफारिस गरेर जुरीकोमा हामीले पठाएको थियौँ। त्यस जुरी र सम्पूर्ण सर्वमतिबाट यस चौथो प्रतिभा प्रेरणा पुरस्कार शरण खालिङ सरलाई दिने एउटा सर्वसम्मतिबाट एउटा चयन भएको थियो। यो एउटा उहाँलाई हामीले चिनेर साँच्चै उहाँ हाम्रो छिमेकी भन्ने एउटा नातामा नभएर एउटा खुल्ला एउटा प्रतिस्पर्धाको हिसाबमा उहाँले लाई चयन गरिएको हो। उहाँको साहित्यिक साङ्गीतिक क्षेत्रमा नेपाली साहित्यमा उहाँको धेरै पहिलेदेखि 20-30 वर्ष पहिलेदेखिको दशकदेखिको उहाँको योगदान साहित्य र सङ्गीतमा रहिआएको छ। यसै कारण उहाँलाई एउटा प्रतिभा प्रेरणा परिषदले उहाँलाई कदर गर्दै पुरस्कार दिने हामीले एउटा निदो गर्यौँ।
हदार्पण साथै यस स्मृति चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संक्षिप्त परिचय राखेका छौँ र तपाईँले त्यो हेर्न सक्नुहुन्छ। म त्यही परिचयलाई यहाँबाट पठन पनि गर्न गइरहेको छु। खाले चौथो प्रतिभा प्रेरणा पुरस्कार प्रापक कवि। मान्छेको मनमा होइन मन्दिरमा गई बस्छ भने, मान्छेको मनमा होइन मन्दिरमा गई बस्छ भने मन्दिर सबै भत्काइदिनु, शरणार्थी बनुस् ईश्वर। यो कवि शरण खालिङको कविताको सानो टुक्रा। सानै उमेरदेखि उद्घोषण, खेलकुद, अभिनय आदि क्षेत्रमा रुचि राखेर स्थानीय रूपले नेपाली साहित्यको कविता अनि गीत लेखनमा आफ्नो स्पष्ट छवि बनाएका छन्। उनका हालसम्म तीनवटा उत्कृष्ट कविता कृतिहरू प्रकाशित छन्। एक नम्बरमा आँधी र सपना, सितम्बर 1997मा प्रकाशक श्री अरुण चन्द्र लामाद्वारा प्रकाशित। दुईमा पतझड र विपना, अगस्त 2005मा प्रकाशिका श्रीमती सुशीला घिसिङद्वारा प्रकाशित। तेस्रोमा भस र चियारङ, अक्टोबर 2015मा प्रकाशिका श्रीमती सुशीला घिसिङद्वारा प्रकाशित। साहित्यमा कविता लेखन बाहेक उनको गीत रचनामा पनि विशेष रुचि अनि योगदान रहेको हामी पाउँछौँ। फलस्वरूप धुवाँ गीत एल्बम सार्वजनिक भएको छ, जसमा सम्पूर्ण गीतहरू शरण खालिङका रहेका छन् भने यस एल्बमका गायक महेश राई हुन्। कवि गीतकार शरण खालिङको अर्को प्रतिभाको परिचय स्वरूप मान्छेभित्रको मान्छे नामक वृत्तचित्र पनि प्रकाशनमा आएको हामी पाउँछौँ। 1986को आन्दोलनमा आधारित यस वृत्तचित्र अत्यन्त प्रभावकारी र संवेदनशील भएकोले लोकप्रिय बनेको छ। खालिङले म्युजिक भिडियो बनाउने परम्पराको प्रारम्भिक कालमा आफ्नो विशेष रुचि देखाएर क्रमैले शर्मिला पाख्रिङको लाली लाली, महेश राईको आँसुको दहमा, अनुजा बराइलीको तडपन्छु तिम्रो यादमा अनि महेश राईको मलाई त्यही राखिदिनु आदि गीतहरूमा म्युजिक भिडियो निर्माण गरेर सार्वजनिक गरेका थिए। शरण खालिङले अधिक आत्मपीडालाई अङ्गीकार गरी आँधी र सपना प्रकाशनमा ल्याएका थिए। उक्त कृतिमा पीडाको मुख्य कारण जातीय बोध र जीवनप्रतिको असन्तुष्टि थियो भन्ने बोध गरिन्छ। केही कवितामा आध्यात्मिक अनि सामाजिक सरोकारका पक्षहरू उद्घाटित पाइन्छन्। उनको अर्को कृति पतझड र विपनामा सरल बिम्बहरूद्वारा सिर्जित आध्यात्मिक र जीवनवादी दृष्टिकोणहरू व्यक्त भएका पाइन्छन्। निकै लोकप्रियता आर्जन गरेको यस कृतिमा अभिव्यक्तिको सहजता साथै दृष्टिचेतको निखारता देखा पर्दछ। सामाजिक मनोविज्ञान र जीवन दृष्टि यस कृतिमा व्यक्त पाइन्छ। उखान, तुक्का र वागधारासँगै लोकोक्तिका प्रयोगले ग्रामीणता, स्थानीयता र सम्प्रेष्यता प्रदान गरेको पाइन्छ। डाक्टर महेश दाहालले आफ्नो समालोचनात्मक कृति आकृति केही कृतिकामा कवि शरण खालिङको भस्रन चियारङको चर्चा यसरी लेखेका छन्। जोसुकैसित मिल्न सक्ने उनी तर झुक्न कोहीसित सक्दैनन्। सधैँ हाँसेर हँसाउने उनी आफैभित्र दुखी रहन्छन्। हो, दुख्नुको परिपक्वताबाट उनी जीवनको अनिश्चितता र क्षणभङ्गुरतालाई अनुभूत गर्छन् र दार्शनिक हुन्छन्। ता सामाजिक पीडाको बोधपछि दुखेर उन्मुक्तिका निम्ति क्रान्तिचेत अङ्गीकार गर्छन्। यही बहुआयामिक परम्परा, मल्टी डाइमेन्सनल ट्रेडिसन उनको विशेष कवितामा देखिने कार्य एवं उत्कृष्ट रचनाहरूद्वारा प्रभावशाली व्यक्तित्वका रूपमा निरन्तर कार्य गरिरहने कवि शरण खालिङलाई उनको योगदानको कदर गर्दै प्रतिभा प्रेरणा परिषद उनलाई चौथो प्रतिभा प्रेरणा पुरस्कार प्रदान गर्दछ। सरलाई केही क्षण मञ्चमै बसिदिने आशा राख्दछु।
हामी जोरदार तालीको साथ उहाँलाई स्वागत गर्दछौँ। र म सरलाई पनि केही क्षण मञ्चमै बसिदिन आग्रह गर्दछु। सर, एकछिन
खण्ड दार्जिलिङ। सम्मान पत्र दिनाङ्क 5/3/2022। सेवामा शरण खालिङ, चैनपुरे लाइन, पुल बिजनबारी, दार्जिलिङ। महोदय, उद्घोषण, खेलकुद, अभिनय आदि क्षेत्रमा रुचि राख्दै बहुप्रतिभाशाली व्यक्तिका रूपमा आफ्नो परिचय प्रस्तुत गर्ने यहाँले साहित्य क्षेत्रमा विशिष्ट उपस्थिति दिइसक्नु भएको छ। आधी र सपना, पतझड र विपना अनि फर्स्ट रङ चिया रङ जस्ता कविता कृति लगायत धुवाँ गीती एल्बममा समाहित गीतहरू नेपाली साहित्य जगतका अमूल्य निधि हुन्। स्थानिक चेतनालाई प्रकाश पार्दै जातीयता, जीवनबोध र समय चिन्तकका पक्षहरूलाई काव्यात्मक रूपमा प्रस्तुत गर्ने यहाँका कार्य विविधता केन्द्रित, पठनीय र समय सापेक्ष छन्। कविता जस्तै जीवन बाँच्ने यहाँले ग्रामीण र निम्नवर्गीय जीवनधारीका समस्या र सामाजिक पक्षका सङ्गत असङ्गत विषयलाई काव्यायित गर्नुभएको छ। सर्जकको अभिव्यक्तिले नव्य दिशाको सकारात्मक मार्ग तय गरोस् भन्ने यहाँको प्रचेष्टा प्रशंसनीय छ। कर्तव्यनिष्ठ व्यक्तिका रूपमा यहाँका निरन्तर कार्यहरू नवपिँढीका निम्ति अनुकरणीय छन्। यहाँका साहित्य साधनलाई कदर गर्दै प्रतिभा प्रेरणा परिवार यहाँलाई चौथो प्रतिभा प्रेरणा पुरस्कारद्वारा सम्मान प्रकट गर्दछ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दछौँ। मुक्तिनाथ शर्मा, सभापति, प्रतिभा प्रेरणा परिषद, सुन्तले नयाँ बस्ती, पुल बजार, बिजनबारी खण्ड, दार्जिलिङ। सुजन हाङ, सचिव, प्रतिभा प्रेरणा परिषद, सुन्तले नयाँ बस्ती, पुल बजार, बिजनबारी खण्ड, दार्जिलिङ।
धन्यवाद आदरणीय सरलाई। धन्यवाद आदरणीय सरलाई।
पुरस्कार समारोहका सभाध्यक्ष डाक्टर दशरथ खरे, सभापति निज प्रेरणा परिषदकै सभापति मित्र, यस समारोहमा सम्मान प्राप्त गर्नुहुने मेरा मित्र गायक निलम चन्द्र रायमाझीज्यू, बहुप्रतिभा सम्पन्न यस भेगका होनहार एक युवा जसलाई अहिले नेपाली साहित्य संसारले का क्षेत्रमा उहाँलाई प्रतिभा, उहाँको प्रतिभा जो छ त्यसलाई अझ प्रखर रूपले पाउनलाई पर्खिरहेको छ डाक्टर महेश दाहाल अनि हाम्रा क्षेत्रका अर्का होनहार प्रतिभा आज सम्मानित हुन गइरहेकी छिन्, सम्झना सुब्बा धावक। साथै सम्पूर्ण आज यस नागरिकवर्ग, सम्मानित व्यक्तित्वहरू, म अरू केही होइन, यस कार्यक्रममा मलाई यसरी सम्मान दिएको म भन्छु। प्रतिभा प्रेरणा परिषद एक प्लेटफार्म हो र सँगसँगै यो नागरिक समाजले मलाई गरेको माया उहाँहरूको तर्फबाट भन्ने सम्झिन्छु। र मेरो खालि यो आजको यो भाषण त के भनौँ, मेरो भनाइ मात्र आभार प्रकट हो सबैलाई। यी आजका तीन सम्मान प्राप्त गर्नुहुने मेरा कलाकार प्रतिभा सम्पन्न व्यक्तित्वहरूमा पनि बधाई टक्राउँछु। सर्वप्रथम मैले गरेको भनेर तोकिएर त्यसमाथि सम्मान जनाइयो। तथापि त्यस कार्यको पूर्ण कारक म होइन, म मात्र होइन, किनकि म हुनुमा म उत्तरदायी छुइनँ। म यसरी म यो दुनियाँमा हुनुमा, मेरो अस्तित्व ममा हुनुमा म दायी छुइनँ। त्यस कारणले मैले गरेका कार्यहरू प्रथम म ईश्वरलाई चढाउँछु, यसको जुन कार्यको दायी र उहाँको आशीर्वाद। दोस्रो, यो शिक्षासँग पनि सम्बन्धित कुरा हो, लेखनको कुरा। मेरो मातापिता निरक्षर, लेख्न नजान्ने, पढ्न नजान्ने, तथापि मलाई यसरी लेख्न बनाउनुहुने उहाँहरू हो। त्यसकारणले म अहिले यहाँ जे छु त्यो म नभएर मेरो मातापिता हुन्। यसरी नै यो लेखनको कुरा, कलाको कुरा जो छ, यो एक धारावाहिक प्रक्रिया हो। लेखन पनि, कला पनि, सृजना त प्रगति प्रदत्त हो, सृजना भइ नै रहेको छ। कविता होस् कि गीत कि चित्र, चित्र छ, थियो र हुनेछ। सर्जकले त्यसलाई छोएको मात्र हो, सर्जकले त्यसलाई अक्षरमा बाँधेको मात्र हो। सङ्गीत बजिरहेकै छ, कलाकारले त्यसलाई सापट लिएर अभिव्यक्ति दिएको मात्र हो। र सर्जक न कवि हो, न चित्रकार हो, न गायक हो। यो मेरो नितान्तै मलाई यहाँ आएर यसरी यो उमेरमा बोध भएको कुरा हो। यसैले मैले जे गरेको छु त्यो मैले गरेको होइन। र विशेष लेखनमा, त्यो पनि एउटा भाषाको साहित्य लेखनमा, त्यो पनि साहित्यको एक विधा कविता लेखनमा मैले यसरी लेख्नु मेरो कविता हुनु म होइन। मभन्दा अघि धेरै कविताहरू लेखियो, म पछि पनि धेरै कविताहरू लेखिन्छन्, मेरै कालमा पनि धेरै कविताहरू लेखिए। र कविता प्रत्येक कालमा, कला प्रत्येक कालमा अभिव्यक्ति प्रत्येक कालमा नयाँ हुनुपर्छ, नवीनता हुनुपर्छ। त्यही नवीनताको खोज नागरिक समाजको हुन्छ, पाठकको हुन्छ, श्रोताको हुन्छ र सर्जकले त्यसरी लेख्नुपर्छ जो नयाँ होस्। र नयाँ लेख्ने म होइन। जसले नयाँ भनेर सुरुमा लेखे उसैलाई पछ्याउँदै लेखिरहेकाहरू हौँ हामी। मेरो समकालीनहरूले जति बेला लेखे नयाँ लेख्दै थियो, मैले पनि त्यसरी नै लेखेँ। तर मैले लेखिनँ, मैले समकालीनहरूसँग समग्रमा समाहित भएर लेखेँ। म एक्लै केही लेख्न सक्दिनँ, सक्दैन पनि। नितान्त मान्छे एक्लैले केही गर्न सक्दैन, बाँच्छ र बोध हुन्छ उसलाई नितान्त एक्लै, त्यति मात्रै हो। र त्यसरी त्यस्तो सोचेर नै मैले लेखेँ। र मलाई लेखाउनेहरू मेरा अग्रजहरू हुन्, किनकि उहाँहरूले घडेरी बनाइदिनु भएको थियो। तब नै त्यो घडेरीमा मैले एउटा खम्बा गाड्ने मौका पाएँ होला, त्यति हो। अनि जब म साँच्चै प्रखर सक्रिय थिएँ, लेखनको सुरु मेरो 1980 सालदेखि हो, त्योभन्दा अघि नै लेख्थेँ, तथापि मेरो प्रथम प्रकाशित कविता 1980 सालमा हो। त्यो असम लामलिङबाट निस्किएको एक पत्रिका थियो। त्यस बेला म कविता भन्ने राम्रो बुझ्दिनँ पनि, त्यस बेला मैले पदहरू लेखेको थिएछु र त्यो मैले त्यस बेलाका सम्पादक असम लामलिङका बिन्दु पत्रिकाका सम्पादक हाम्रो नेपाली समथिङ के नेपाली हुनुहुन्थ्यो, उहाँलाई मैले पठाएको थिएँ। त्यसमा मेरो आक्रोश भन्ने कविता प्रकाशित भएको थियो। त्यो त्रैमासिक कविता थियो, केबी नेपालीको पत्रिका। र थियो त्यसको शीर्षक आक्रोश। मैले आक्रोश बुझेर पनि लेखिनछु, किनकि पछिल्लो समयमा मैले लेखेको कविताहरू साह्रै पीडादायक भयो, रुन्चे भयो भनेर पनि भनिएको छ। अनि त्यति बेला सुरुमा नै मैले आक्रोश भनेर लेखेछु। त्यो थियो मेरो लेखनको पहिलो माइलखुट्टी। त्यो लेखाहरूमा पछिको जुन परिमार्जन अवस्था आयो, त्यसमा पनि सबैभन्दा ठुलो भूमिका चाहिँ मेरो अहिलेसम्मको कवितामा मभन्दा अनुजहरूको नै छ, मभन्दा सानो कविहरूको नै छ उमेरले, किनकि मैले ती अझसम्मका म पछिका सिकेर लेखेको छु, उनीहरूबाट प्रेरित भएर लेखेको छु, उनीहरूले जस्तै लेख्नु खोजेर मैले लेखेको छु। अनि अग्रजहरू जो छन् मेरो कवितालाई निर्देश दिने, नभनी पनि, मसँग सम्पर्कमा नभए पनि उहाँहरूको जुन कविताको स्तर छ, उहाँहरूको जुन जीवन र जगतमाथिको दृष्टिकोण छ, जीवन र जगतदेखि बाहेक पर केही पनि सृजना हुँदैन मान्छेबाट, चाहे त्यो राजनीति होस्, चाहे त्यो कला होस्, भन्दा पर भएर जसले जे गर्न खोज्छ त्यो उनको पुरा हुँदैन र त्यो शाश्वत सत्य पनि हुँदैन। र मेरा अग्रजहरूले ती शाश्वत सत्य लेखेकै कारणले मलाई त्यो दिग्दर्शन, मलाई मार्गदर्शन भयो। अनि म पछिका अनुजहरूको जुन लेखन, जुन सोच, विचार र दृष्टिकोण छ जीवन जगतप्रति, मेरो लागि प्रेरणाको स्रोत भयो। र मैले लेखेका, मैले प्राप्त गरेका मेरा कार्यहरू भनेका यिनै अग्रज, यिनै अनुजहरूको प्रभावबाट बनिएको म एक माध्यम मात्र हुँ र यो उपलब्धि मेरो नभएर यिनै मेरा सहोदरहरूको, मेरो अग्रजहरूको, श्रद्धेय अग्रजहरूको, मेरो आमाको, मेरो बाबुको, जसले लेख्न जान्दैनथे, पढ्न जान्दैनथे र परम पिता ईश्वर। र यति भन्दै मेरो भन्नु यही अन्त्य गर्दछु। धन्यवाद।
प्रतिभा प्रेरणा परिषदले एउटा सदस्य वर्ग सम्पूर्ण मिलेर एउटा भारतीय सम्पूर्ण भारतीय स्तरमै नै एउटा हामीले कवि साहित्यकारहरूको एउटा ग्राउन्ड लिस्ट, एउटा सूची 50 जनाभन्दा धेरै एउटा साहित्यकारको हामीले एउटा सूची तयार पारेको थियौँ। त्यस सूचीमा प्रतिभा प्रेरणा परिषदले त्यस सूचीलाई एउटा जुरी गठन गरी त्यस नामलाई सिफारिस गरेर जुरीकोमा हामीले पठाएको थियौँ। त्यस जुरी र सम्पूर्ण सर्वमतिबाट यस चौथो प्रतिभा प्रेरणा पुरस्कार शरण खालिङ सरलाई दिने एउटा सर्वसम्मतिबाट एउटा चयन भएको थियो। यो एउटा उहाँलाई हामीले चिनेर साँच्चै उहाँ हाम्रो छिमेकी भन्ने एउटा नातामा नभएर एउटा खुल्ला एउटा प्रतिस्पर्धाको हिसाबमा उहाँले लाई चयन गरिएको हो। उहाँको साहित्यिक साङ्गीतिक क्षेत्रमा नेपाली साहित्यमा उहाँको धेरै पहिलेदेखि 20-30 वर्ष पहिलेदेखिको दशकदेखिको उहाँको योगदान साहित्य र सङ्गीतमा रहिआएको छ। यसै कारण उहाँलाई एउटा प्रतिभा प्रेरणा परिषदले उहाँलाई कदर गर्दै पुरस्कार दिने हामीले एउटा निदो गर्यौँ।
अनि सम्मान चिन्ह प्रदान गर्नको निम्ति म आजका विशिष्ट अतिथि कविवर मनप्रसाद सुब्बा सरलाई केही क्षणको निम्ति मञ्चमा अवकाश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी उहाँलाई।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभाव समक्ष आज यो प्रतिभा प्रेरणा परिषदको चौथो पुरस्कार कवि श्रीमान शरण खालिङज्यूलाई हामी प्रतिभा प्रेरणा परिषदले दिइसकेको छ। र यो लगायत हाम्रा तिनजना निलमचन्द्र रायमाझी सङ्गीत तर्फबाट र महेश दाहाल साहित्य अनि खेलकुदमा बहिनी सम्झना सुब्बा। र विशेष गरेर प्रतिभा प्रेरणा परिषदले गर्नुपर्ने कार्य के हो त भनेपछि यो प्रतिभा प्रेरणाले गर्नुपर्ने जुन पुरस्कार छ यो प्रत्येक 2 वर्षमा गर्ने गरेको थियो हामीले। तर यो बिचमा एउटा कोरोना काल आएकोले गर्दाखेरि नै यसलाई अलिकति पर सर्यो र 4 वर्ष लगभगमा हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। र विशेष प्रतिभा प्रेरणा परिषद के गर्न चाहन्छ भने हाम्रो यस भेगमा धेरै यस्ता प्रतिभाहरू छन् जो हामीले हाम्रो कार्यक्रममा ल्याएर अगाडि प्रस्तुत गरिरहेका छौँ र यो सबैलाई थाहा पनि भइरहेकै विषय हो। र ती प्रतिभाहरूलाई अझ प्रेरणा मिलेर जाओस्, अझ उनीहरू सम्पन्न बन्न सकुन्, अझ अगाडि बढ्न सकुन्, उनीहरूले केही भविष्यमा केही गर्न सकुन् भन्ने उद्देश्य लिएर यो संस्थालाई हामीले के अरे यहाँ खोलेको हो। अनि यो संस्थालाई आजसम्म हामीले बचाएर राखिरहेका पनि छौँ। र यो प्रतिभा प्रेरणा परिषदभित्र हामी मात्रै यहाँ छैनौँ, थुप्रैजना अरू पनि हुनुहुन्छ उहाँहरू। र अब कतिजना बाहिर हुनुहुन्छ र विशेष गरेर यो कार्यक्रमलाई हामीले यसरी अगाडि बढाउनुको तात्पर्य मैले अघि नै भनिहालेँ कि हाम्रो विभिन्न क्षेत्र जस्तै अब हामी अन्तर्राष्ट्रिय कार्यक्रमको कुरा गर्नुपर्छ भनेदेखिलाई
सुन्नुहोस् न कि अहिलेसम्म तपाईँहरूले है प्रतिभा प्रेरणा परिषदले चाहिँ कति सर्जकहरूलाई चाहिँ तपाईँहरूले पुरस्कृत गर्नु भइसकेको छ?
त्यो चाहिँ अब अहिले हामीले प्रथममा चाहिँ हाम्रो बिजनबारीबाट हुनुहुन्छ पूर्ण सुब्बा सर हुनुहुन्छ, उहाँलाई हामीले कथा विधामा गरेको थियौँ।
प्रथममा चाहिँ को होला? उहाँलाई के कुन विधामा? कथामा। त्यसपछि?
र अनि त्यो पछाडि दोस्रोमा हुनुहुन्थ्यो हाम्रो अबिर खालिङ सर, उहाँलाई साहित्यमा कवितामै गरेका थियौँ। र तेस्रोमा हामीले रेबिका थापा गुरुआमालाई गरेको थियौँ र चौथोमा आज शरण खालिङ सरलाई गरिरहेका छौँ।
थापा।
के प्रतिभा प्रेरणा परिषद
यो हजुरहरूलाई हामीले जानकारी गराइरहेका छौँ कि हामी अहिले देख्दै हुनुहुन्छ यो धावक बहिनी खेलकुदमा र हामी प्रतिभा भनेपछि सबै विधा लिएर आउने महानुभावलाई उहाँहरूलाई हामी सम्मान गरिरहेका छौँ र
होइन, सम्मान अरू पनि केही कार्य गर्नुहुन्छ कि खालि तपाईँले सम्मानको मात्रै कार्यक्रम हो?
उहाँहरूलाई हामीले एउटा सम्मान मात्र दिने काम गर्छौँ, किन प्रेरणाको रूपमा हामीले उहाँहरूलाई अगाडि ल्याइरहेका छौँ। सबै दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि सबै उहाँहरू आइदिनु भयो हाम्रो कार्यक्रममा, उहाँहरूलाई म धेरै धेरै प्रतिभा प्रेरणा परिषदको अध्यक्षको हैसियतले सम्मान र स्वागत जनाउन चाहन्छु।